आज भएको संसदको कारबाहीमा संसद मूलभूत रूपमा सत्तापक्ष र प्रतिपक्ष र मूलभूत ती पुराना तीन पार्टीहरूको कब्जामा आज सदन गएको छ। यो सदनमा नेपालको जनमत लिएर आएका धेरै राजनीतिक पार्टीहरूले आफ्ना कुरा राख्न पाएका छैनन्। सामान्य सभामुखज्यूले आज सदनमा जम्मा दुईजना आकस्मिक समयमा जम्मा दुईजना मान्यज्यूहरूलाई बोल्न दिएर सदनमा अरूको उपस्थिति छैन भन्ने जस्तो एउटा नजिर बसेको छ। सम्भवतः संसदीय प्रणालीमा यस्तो विरलै हुने गर्छ। यो हामीले सहन सक्ने अवस्था आज सिर्जना भएको छैन। नेपालको लोकतान्त्रिक इतिहासमा सदन सार्वभौम हो, सार्वभौम नेपाली जनताको हो र यो सदनमा अहिले पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमाले अन्य धेरै राजनीतिक पार्टीहरू छन् भन्ने कुरा आज सदनले बिर्सेको छ। इतिहासमा यसको मूल्याङ्कन हुनेछ। हामीले हाम्रा कुरा राख्न पाएका छैनौँ। पत्रकार साथीहरू, आज सदन दुईटा पार्टीको कब्जामा परेको छ। नेपाली जनताको मुद्दा उठाउन पाइएको छैन। सम्मान्य सभामुखज्यूले यस्तो गर्नुहोला भन्ने हामीलाई लागेको थिएन। यो प्रक्रिया के हो हामी जान्दैनौँ। हामी अझै पनि संसदीय प्रणाली र सामान्य सभामुखलाई विश्वास गर्छौँ, किनकि हामी लोकतान्त्रिक हौँ, हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। तर आजको संसदको कारबाहीले फेरि पनि के साबित गर्यो भने नेपालको राजनीति सुध्रिएको छैन। नेपालको परम्परावादी राजनीतिले आफ्नो त्यो एकदम विचलित धार छोडेको छैन र अहिले सबैभन्दा पछिल्लो पटक एउटा सशक्त जनमत लिएर आएका पार्टीहरूलाई स्वीकारेको छैन। हामी यसमा दुःख व्यक्त गर्न चाहन्छौँ। हामीले दुःख लागेको छ। हामी त एउटा उच्चतम लोकतन्त्रको लोकतान्त्रिक विधिबाट समाज रूपान्तरण गर्न आएका पार्टी। हामीले आज सामान्य सभामुखज्यूलाई आकस्मिक समयमा हाम्रा पार्टीका पनि धेरै कुरा राख्ने हामीले नाम टिपाएका थियौँ। तर संसदको कारबाही गरिरहँदा जम्मा दुईजना माननीयहरूलाई बोल्न दिएर संसद अर्को प्रक्रियामा लाँदाखेरि आज संसदमा जे भयो र संसद जसरी स्थगित गर्नुपर्ने अवस्था आयो, यो नेपालको राजनीतिक इतिहासमा हाम्रो यो संसदीय प्रणालीमा एउटा दुःखद घटना भएको छ। आज हाम्रो पार्टीका सभापतिज्यूले पछिल्लो घटनाहरू, पछिल्लो राजनीतिक विषयमा बोल्ने लगभग पक्का थियो र हाम्रो त्यो अधिकार पनि हो एउटा राजनीतिक पार्टीका हिसाबमा। तर हाम्रो पार्टीका सभापतिले बोल्न नदिएर संसदलाई अर्को प्रक्रियामा लगेको छ। यस विषयमा हाम्रो विमति छ।